मुभ भएर केटा, मुभ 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 हौँ ल, मुभ हौँ ल, मुभ हौँ ल, मुभ हौँ ल। उमेश उमेश अगाडि जाउँ ल। लु लु, जाउँ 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 जाउँ। असु हिँड भित्र हिँड न। हामी भित्र जान्छौँ हजुर, हामी भित्र जान्छौँ, हामी भित्र
मन्त्री मेटमणि चौधरी भर्खरै मात्र शपथ लिएर आएका छन् र यहाँ मन्त्रालयमा कर्मचारीहरू लामबद्ध भएर बसेर स्वागत गरिरहेका छन्। हिजो मात्रै
ल, मलाई जानु त नभए।
झाँक्रीको यहाँ बिदाई भएको थियो। भावुक एउटा माहौल सृजना भएको थियो। रामकुमारी झाँक्री र आज फेरि नयाँ मन्त्री आएका छन्, नयाँ नेम प्लेट फेरिएको छ, नयाँ अनुहार फेरिएको छ। नयाँ मन्त्रीको स्वागतका लागि कर्मचारीहरू उसै गरी लामबद्ध भएर बसेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी
के को नाम लाइभ चाहिँ के हो खास चाहिँ के हुन्छ के रमाइलो सबै लाइभमा हुनुहुन्छ?
निकै हल्लियो, लामो विवाद, लामो अन्यल पछि मन्त्रीको रूपमा शपथ ग्रहण गर्न देखाइरहेको छौँ। दर्शकवृन्द, यो कुर्सी त्यसअघि सहरी विकास मन्त्री रामकुमारी झाँक्री बस्दा थोरै पछाडि गएको थियो। उहाँको के हुन्छ?
ठिकै हुन्छ।
ठिकै भयो, सजग भएर तपाईँले समाउनु भयो कुर्सी। अब पहिलो निर्णयमा हस्ताक्षर होला है। आज मेटमणि चौधरी आउनुभएको छ मन्त्रालयमा, नयाँ आउने अनुहार।
राष्ट्रिय सहरी नीति 2064 थियो पहिला। त्यो राष्ट्रिय सहरी नीति 2064लाई चाहिँ राष्ट्रिय प्रस्तावित नीति 2079 बनाएर बनाइएको छ। यसमा केही दूरदृष्टिहरू राखेको छ, केही लक्ष्यहरू राखेको छ र यो संशोधनको मेजर कारण भने चाहिँ के भने अब यसमा सङ्घीयता आइसकेपछि त्यो बेलाको नीतिभन्दा अहिलेको नीतिमा विभिन्न तरिकाले स्रोतहरूलाई परिचालन गर्नुपर्ने, सहकार्य बढाउनु पर्ने र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा सकारात्मक योगदान पुर्याउनु पर्ने कामहरू छन्। त्यस्तै केही उद्देश्यहरू थिए, ती उद्देश्यहरूमध्ये अब केही उद्देश्यहरू थपिएको पनि छ अहिले। जस्तो पहिला चाहिँ अब त्यो मेन सरकारी तथा निजी लगानी प्रवर्धन गरेर अब एउटा सन्तुलित राष्ट्रिय सहरी स्वरूप बनाउने भन्ने थियो। अहिले चाहिँ त्यसलाई त्यो परिवर्तन गरेर समुन्नत राष्ट्रिय सहरी स्वरूप र सहरी प्रणाली पनि विकास गर्ने भन्ने खालको उद्देश्य राखिएको छ भने अर्को चाहिँ अब उत्थानशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्ने र सहरी विकासका लागि समुचित स्रोतहरू परिचालन गर्ने र अन्तर सरकारी समन्वय, तिनटै सरकारहरूको बिचको समन्वय र सहरी सुशासन चाहिँ सुनिश्चित गर्ने भनेर यसको केही किन भनेर पनि यहाँ बनाइएको छ। र यो चाहिँ अब एकदम नयाँ होइन, यो चाहिँ अहिले यो फाइनल ड्राफ्ट बनिसकेको छ र यसलाई अन्तिम रूप दिएर क्याबिनेट लानुपर्ने गरी तयार गरिएको हुनाले अहिले यसमा गऱ्यो भने यो चाहिँ लङ रन इम्प्याक्ट भन्ने हुने खालको नीति भएकोले यसलाई चाहिँ हामीले पेस गरेका छौँ।
ठिक छ, त्यसो सही गरौँ।
यसमा कि स्वीकृत कि सदर यस्तो लेखेर सही गर्ने चलन छ।
कार्यक्रम बनायो भन्ने
ब्ल्याक कालो पेनले
नपढेर त सही गर्ने कुरै भएन होइन मन्त्री?
ठिक छ, यही गरौँ।
स्वीकृत अथवा सदर लेखेर सही गर्ने चलन छ। हस्, धन्यवाद। मिति पनि लेख्नु पर्ला, पहिलो हो
2007
79 79 3 13 3 हो 2।
03।
हस् हस्। अब केही क्वेसन छ भने भन्नु, नत्र भने
ल, सबैभन्दा पहिले म सबै पत्रकार साथीहरूलाई हार्दिक अभिवादन र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पोजिसनमा ल्याउनको लागि धेरै महानुभावहरूको महत्त्वपूर्ण योगदान रहेको छ। खास गरेर दाङ जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 का जनताहरू र मेरो party Nepal communist party, एकीकृत समाजवादी पार्टी र सबै खास गरेर पत्रकार साथीहरू पनि मलाई यो ठाउँमा पुर्याउनको लागि धेरै अतुलनीय योगदान गर्नुभएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कमिङ समयमा पनि यहाँहरूसँग सँगै रहेर कोअर्डिनेसन गरेर काम गर्ने प्रयास र प्रयत्न गर्नेछु र मलाई धेरै महत्त्वपूर्ण सुझावहरू यहाँहरूबाट प्राप्त हुनेछ भन्ने कुराको अपेक्षा समेत मैले राखेको छु। र आज म मन्त्री बन्दै गर्दा या पदभार गर्दै गर्दा एउटा प्रक्रिया हो। अब पुरानाहरू जाने, नयाँहरू आउने र म फेरि अब यहाँले डिक्लेयर गरिराख्नु भएको छ 5 महिना, ल 5 महिना भए पनि मैले 5 महिनापछि छोड्नुपर्छ र अर्को साथी अथवा अर्को मान्यज्यू मन्त्री भएर आउनुहुन्छ। म यसलाई धेरै सामान्य रेगुलर प्रोसेसको रूपमा लिन्छु।
अथवा तपाईँ नै दोहोरिनु होला।
नै त्यो त हेरौँ यहाँहरूको। त्यसैले यो कन्टिन्यू भइराख्ने कुरा हो। र दोस्रो कुरा यो जिरोबाट सुरु हुने कुरा, जस्तै समाज विकासको क्रम अन्तर्गत एउटा चरणले एउटा समाजले एक ठाउँ पुग्छ र अर्कोको जिम्मेवारी आइपुग्दाखेरि त्यो ठाउँबाट जुन ठाउँबाट छोडिएको हुन्छ त्यो ठाउँबाट हामीले मुभ गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो स्टार्टिङ पोइन्ट भनेको जिरोबाट हुँदैन। जुन ठाउँमा जस्तै यही राष्ट्रिय सहरी नीतिकै विषयमा पनि मलाई लाग्छ धेरै प्रोसेसहरू अथवा यसको कम्प्लिट हुने पर्सेन्टेजहरू धेरै कम्प्लिट भइसकेको पोजिसन छ। म यसलाई फेरि पनि पुरा गर्नको लागि जिरोबाट होइन, जस्तै 80% कम्प्लिट भएको छ या 85% कम्प्लिट भएको छ भने मेरो सुरुवाती बिन्दु भनेको 85% नै हो। त्यसबाट म सुरु गरेर 100 पुर्याउँछु। र खास गरेर मैले मन्त्रीको पदभार गर्दै गरेर ग्रहण गर्दै गरेर म एक दुईवटा कुरा मैले यो पदमा रहँदासम्म धेरै इमान्दारिताका साथ मेरो योग्यता, मेरो क्षमता, मेरो दृष्टिकोण अथवा मसँग जे छ यसको आधारमा म अगाडि बढ्छु र यो कुर्सीलाई देखाएर यसको दुरुपयोग गर्ने कुरा हुन्छ नि, म यो विषयमा सोच्न समेत सक्दैन। त्यसैले बरु खबरदारी गर्ने कुरामा पत्रकार साथीहरूले एकदमै ध्यान दिनुहुनेछ। म त्यो यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। र यहाँहरूको बिचमा धेरै महत्त्वपूर्ण हाम्रो ब्युरोक्रेट्सका साथीहरू हुनुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी थोरै समयमा यो ठाउँमा आएका छौँ र धेरै गर्नुपर्नेछ। म धेरै ठाउँमा धेरै पटक बोलिरहेको छु। आखिरमा मोटरसाइकल भनेको एउटा हिरो होन्डा पनि हुन्छ, अर्को पनि हुन्छ, तर हिरो होन्डाको माइलेज अथवा स्पिड भनेको 45 अथवा 60 किलोमिटर पर आवर हुन्छ भने अर्कोको लगभग 300 400सम्म कुद्न सक्छ। त्यसैले यो 6 महिनाको अवधिमा या 7 महिनाको पिरियडमा मेरो आफ्नो स्पिड इमान्दारितापूर्वक यो जुन यो नेपाल सरकारको जुन पोलिसी सँग नबाजिने गरी अथवा पोलिसीभित्र रहेर मैले मेरो एक्टिभिटीहरूलाई सम्पादन गर्नेछु। र यसको लागि केवल मन्त्रीले मात्रै चाहेर हुँदैन, अब सबै कर्मचारीहरू पनि साथ सहयोग अथवा त्यो खालको चाहना हुनु पर्यो। त्यसपछि पत्रकार साथीहरू खबरदारी गर्नु पर्यो। भनेर यिनी सबै मिलेर हामीले यो देशलाई अगाडि बढाउने हो। यो एउटाले मात्रै चाहेर हुँदैन। म आजको दिन यति मात्रै राख्न चाहन्छु र यो जुन आज हामीले हस्ताक्षर गर्ने काम गरेका छौँ, सदर अथवा निर्णय गर्ने काम गरेका छौँ, धेरै महत्त्वपूर्ण निर्णय हो। यो निर्णयले आज हामी काठमाडौँ प्राधिकरण मात्र होइन, भोलि काठमाडौँ पोखरा अथवा दाङको घोराई अथवा अरू अथवा वीरगञ्ज विराटनगरमा समेत प्राधिकरण बनाएर आफ्नो सिटीलाई सुन्दर बनाउने कुरामा यो नीतिले सपोर्ट गर्छ भन्ने मैले अपेक्षा लिएको छु र म यति नै भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू।
आजको प्रथम नीति एकचोटि भनिदिनु, आज प्रथम निर्णय एकचोटि तपाईँले लाइभमा
दर्शकवृन्द, सहरी विकास मन्त्री मेटमणि चौधरी पदभार ग्रहण गरेपछि हामीसँग प्रतिक्रिया
के छ?
आज प्रथम निर्णय।
दिँदै हुनुहुन्छ।
यस्तो यो होइन, सहरी विकास नीति चाहिँ फाइनल हुने, मस्यौदा फाइनल हुने स्थितिमा थियो। त्यसलाई अब अन्तिम रूप 15 दिनभित्र अन्तिम रूप दिने भनेर एउटा समिति गठन भएको छ। त्यो समितिले यसको फाइनल ड्राफ्ट तयार गर्छ क्याबिनेट जाने गरी।
मन्त्री छोटोमा।
यो एउटा मोर के अरे एउटा स्पोर्ट्स बाइकको गति हुन्छ, एउटा आरएक्स तपाईँले हिरो होन्डाको गति हुन्छ भन्नुभयो, तपाईँ चाहिँ कुन गतिमा हिँड्नुहुन्छ?
मेरो सबैभन्दा धेरै क्विक जुन स्पिड लिन सक्छ 300 400को स्पिडमै कुद्ने प्रयास गर्छु।
पहिला भएको गतिविधि पनि रिड गरेर अब के बाँकी छ त्यो पनि कोर्डिनेसन हुन्छ होला नि।
पहिलेका सबै मन्त्रीज्यूहरूसँग म बस्छु र उहाँहरूकै सुझाव सल्लाहले अगाडि बढ्छु।
नमस्कार। आज मिति 2079 साल असार 13 गते सोमबार सहरी विकास मन्त्रीको रूपमा मान्य मेटमणि चौधरीज्यूको स्वागत कार्यक्रममा हामी उपस्थित भएका छौँ।
म सर्वप्रथम यो सहरी विकास मन्त्रालयको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रीमान सचिवज्यू चाहिँ अहिले वर्ल्ड अर्बन फोरम, त्यो विश्व सहरी मञ्च भने प्रत्येक 2 वर्ष हुनेमा सहरी विकासको ठुलो प्लेटफर्म हो त्यो, त्यसमा भाग लिन जानुभएकोले यो स्वागत गर्ने काम चाहिँ मलाई प्राप्त भएको छ। यो मेरो अवसर पनि हो, मैले यसलाई अवसरको रूपमा लिएको छु। र अब एक दुई दिनभित्रै सचिवज्यू फिर्ता आउनुहुन्छ र सचिवज्यूले लिनुपर्ने लिडरसिप लिइहाल्नुहुन्छ। तर त्यो स्वागतको बेलामा मैले एक दुईवटा कुरा चाहिँ माननीय मन्त्रीज्यूलाई भन्नुपर्ने हुन्छ। पहिला चाहिँ यसको सेक्टरहरूको बारेमा, यो सहरी विकास तथा सहरी विकास मन्त्रालयको तिनवटा मेजर सेक्टरहरू छन्। एउटा आवासको सेक्टर छ, जुनमा हामी अब आवास तल सबभन्दा सीमान्तकृतहरूको आवासदेखि सम्माननीय राष्ट्रपतिज्यूको आवाससम्मको कामहरू हेर्छौँ। त्यो भनेपछि सबै स्पेक्ट्रम भइहाल्यो। त्यसको अलिकति अहिले नीतिगत कुरामा एक्सप्लेन गरौँला। दोस्रो, हामी भवन निर्माणको क्षेत्रमा काम गर्छौँ। त्यो भनेको सबै सरकारी भवनहरूको निर्माण, नियमन अथवा राष्ट्रिय भवन संहिताको निर्माण र कार्यान्वयनको कामहरू गर्छौँ। यसलाई सजिलो ल्याङ्ग्वेजमा बिल्डिङ कोड भनिन्छ। बिल्डिङ कोड भनेको कानुनसँग जोडिएको हुनाले त्यो कानुनी रूपमा सबैले मान्नुपर्ने स्थिति छ, त्यसरी हेर्छौँ। र आवाससँग यो अहिलेको 15औँ योजनादेखि आवाससँग बस्ती विकास पनि जोडेको स्थिति छ। त्यसैले अहिले हामी आजकल आवास तथा बस्ती विकास भन्छौँ भने भवनलाई चाहिँ अहिलेसम्म भवन नै भनेका छौँ। सायद 16औँ पञ्चवर्षीय योजना बनाउँदाखेरि चाहिँ भवन तथा वास्तुकला भनेर जानुपर्ने चाहिँ हाम्रो अलिकति पोलिसी डिरेक्सन हो। दोस्रो त्यो भयो। तेस्रो, हामी सहरी विकासको क्षेत्रमा काम गर्छौँ। सहरी विकासको क्षेत्र भनेको सहरी पूर्वाधारहरूमा लगानी र लगानीको प्रतिफल दिने गरी लगानी र नगरपालिका अथवा सहरी पूर्वाधारमा काम गर्ने संस्थाहरू अथवा अरू सरकारहरू, अन्तर सरकारहरूलाई चाहिँ नर्म्स एन्ड स्ट्यान्डर्ड्सहरू बनाउने, त्यो अन्तर्गतै हाम्रो वातावरणमा को लागि भनेर बागमती सभ्यता एकीकृत विकास समिति छ। अब काठमाडौँ उपत्यकाको अलग्गै हेर्न भनेर के अरे हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण छ। यस्तो यस्तो कामहरू छन्। र स्रोत परिचालनको क्षेत्रमा काम गर्न भनेर नगर विकास कोष छ, जुन देशमा अरू कुनै त्यस्तो संस्था छैन जसले ऋण लगानी गर्छ। र अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रहरू अथवा ठुला सभा हलहरू कसरी सञ्चालन गर्ने भन्ने बारेमा हामीसँग अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिबाट छ। र राष्ट्रिय आवास कम्पनी जुन धेरै ठाउँमा जग्गा र अलिकति आवास आपूर्तिको कामहरू सुरुमा गरेको र अहिले अलिकति हाइटमा बसेको एउटा कम्पनी छ, जुन कम्पनी ऐन अनुसार बनेको हो, त्यो कम्पनी पनि हामीसँग छ। नीतिगत व्यवस्थामा हेर्दाखेरि आवासतिर हामी अलिकति यो आवास नीति 2068बाट सबै खालका आवासहरू, आवासका सम्भाव्यताहरू र त्यसको काम गर्ने कामहरू हेर्छौँ भने राष्ट्रिय सहरी नीति जुन सहरी विकाससँग सम्बन्धित छ, यसले यो 2064मा बनेको थियो र 2079मा अहिले प्रस्तावित गरिएको छ। भवनको क्षेत्रमा भवन ऐन 2055 र राष्ट्रिय भवन संहिता 2060 र यसका संशोधनहरू छन्, जसले चाहिँ भवनहरू 3-4वटा क्याटेगोरी गरेर कसलाई कसरी नियमन गर्ने, कुन कुन कुरा हेऱ्यो भने चाहिँ यो सुरक्षित हुन्छ भन्ने छ। र त्यसैले गर्दाखेरि नै हाम्रो एकदम कमभन्दा कम क्षति भएको हो यो 2072 सालको भूकम्पमा पनि। काठमाडौँ उपत्यका विकास प्राधिकरण यो काठमाडौँ उपत्यकालाई एउटा इकोलोजिकल रिजनमा हेर्ने इन्टिटी हो, यो ऐनबाट इस्टाब्लिस इन्टिटी हो। र हामीसँग योसँगै सम्बन्धित नगर विकास ऐन छ 2045मा, त्यसको अहिले प्रस्तावित सहरी विकास ऐन 2079 बनाइएको छ र प्रस्तावित युटिलिटी करिडोर सम्बन्धी ऐन पनि हामीले मस्यौदा गरेको छौँ। र आवासकै क्षेत्रमा अर्को एउटा संयुक्त आवास सम्बन्धी ऐन 2054 छ, जसले अपार्टमेन्टहरूको नियमनको काम गर्छ, स्वीकृति र नियमनको। त्यस्तै नगर विकास कोष 2053 ऐन 2053बाट गठित थियो र अहिले सहरी पूर्वाधार विकास निगम बनाउने भनेर त्यसको पनि एउटा मतलब मस्यौदा बनाइएको छ। बागमती सभ्यता एकीकृत विकास समिति गठन आदेश थियो र प्रस्तावित रूपमा हामीले बागमती सभ्यता संरक्षण ऐन 2079 तयार गरेको छौँ र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति, यति चाहिँ हामीसँग नीतिगत व्यवस्थाहरू छ। आवास र बस्ती विकासको काममा हामी जनता आवास कार्यक्रमको ओनरसिप लिन्छौँ जुन प्रदेशबाट सञ्चालन छ, तर त्यसको कुनै पनि टेक्निकल ब्याकअपिङ यो कामहरू चाहिँ हामी गर्छौँ। टेक्निकल्ली कसरी ब्याकअप गर्ने भनेर अथवा रिसोर्सको पनि कुराहरू गर्छौँ। अहिले पनि प्रदेशमा नै सञ्चालन भएको छ। र सुरक्षित नागरिक आवास जस्ताको छाना हटाउने भनेर चिनिन्छ, सबभन्दा सिम्पल रूपमा भन्दाखेरि यो चाहिँ सङ्घ र स्थानीय तहको सहकार्यमा रहेको छ। र केन्द्रबाट नै केही कार्यक्रमहरू सञ्चालन हुन्छन्, जस्तो बस्ती विकास कार्यक्रम, बस्ती सुधारको लागि लगानी, बस्ती सुधारका लागि पूर्वाधार लगानी र संयुक्त आवासको स्वीकृति र नियमन। यति चाहिँ हामी आवास र बस्ती विकासको सेक्टरमा काम गर्छौँ। र अब भूकम्पपछिको पुनर्निर्माणबाट हामीले केही बस्तीका नयाँ इक्जाम्पलहरू लर्न गरेका छौँ, त्यसलाई हामीले कार्यरूपमा ढाल्नुपर्ने चाहिँ अबको हाम्रो च्यालेन्जेस पनि हो। र त्यस्तै हामीले बाढी पहिरो पीडितहरूको लागि भनेर मुगुको छायानाथमा 34 परिवारको लागि आवास निर्माण गरिसकेका छौँ। त्यस्तै डडेलधुराको परशुराममा 35 परिवारको लागि निर्माण भइरहेको छ। र तराईको दलित, पहाड र हिमालमा चाहिँ एकीकृत बस्ती, दलित बस्ती र एकीकृत बस्ती निर्माणको कार्यक्रमहरू चाहिँ यो सालदेखि रहेको पनि छ। र सीमान्तकृत समुदायको लागि हाम्रो आवासको कार्यक्रमहरू रहेको छ, राउटे अथवा अरू कुनै अब यस्तो सीमान्तकृत समूहहरूको त्यसमा केही समस्याहरू भएकोले बनेको छैन। र हामीले चाहिँ यो अहिले भर्खरै आवासको लागि आवश्यक पर्ने डिजाइन क्याटलग पनि स्वीकृत भएको स्थिति छ। अथवा कता कता जाने भन्ने पार्टमा अब आवासमा कुनै प्रब्लमहरू छैन। आवास र बस्ती विकासको कामहरू काम गर्न बाँकी छ। गर्दाखेरि आउने हर्डलहरूलाई चाहिँ अगाडि बढायो भने आवासको सेक्टरमा धेरै प्रब्लम छैन। हामीसँग आवास योजना 2084 सम्म गर्नुपर्ने आवास योजना पनि छ। त्यो योजना अनुसार हेरेर हामीले बाँकी काम गर्नुपर्ने स्थिति छ। भवन निर्माणको क्षेत्रमा हामी सभा हल र केही सरकारी भवनहरूको निर्माण र व्यवस्थापन गर्छौँ। सङ्घीय सचिवालय, काठमाडौँभित्रको सङ्घीय सचिवालयहरूको निर्माण गर्छौँ, व्यवस्थापन गर्छौँ। अहिले नै हामी सङ्घीय संसदको निर्माण पनि गरिरहेका छौँ, मन्त्री निवासको निर्माण गरिरहेका छौँ, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको सम्पर्क कार्यालयहरू निर्माण गरेका छौँ। त्यस्तै बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, चितवनको सभा हल र दमक भ्यू टावर चाहिँ अहिले पनि हामी कहाँ भएको ठुल्ठुला आयोजनाहरूमध्ये पर्छन् र देशभरिका सरकारी कार्यालयहरू गर्छौँ। र यसमा हामी अरू संस्थाहरूलाई अलिकति टेक्निकल सपोर्ट पनि गर्छौँ आवश्यकता अनुसार। तर यो अब सरकारी भवन बनाउने हामी सहरी विकास तथा भवन निर्माण विभाग एउटा मात्रै निकाय हो, जुन निकायले चाहिँ सबै ठाउँमा कि प्राविधिक सहयोग गर्नुपर्छ कि भवन नै बनाइदिनुपर्छ, यस्तो खालको स्थिति छ। सहरी विकास अलिक कम्प्लेक्स सब्जेक्ट छ, अर्बन टाउन भने जस्तो छ, तर त्यो चाहिँ खास लगानीको विषय हो। अहिले हामी सघन सहरी विकास कार्यक्रम भनेर हाम्रो सहरी विकासको ओभरअल बजेटभित्रको पनि अराउन्ड 30-40% चाहिँ सघन सहरी भन्नेमा लान्छौँ। त्यो चाहिँ कस्तो भने अब पूर्वाधार विकास गरेपछि क्लस्टर रूपमा वरिपरि सेटलमेन्टहरू विकास हुन्छन् भन्ने हो। 51वटामा ठुलो रूपमा लगानी गर्न बजेट प्रस्ताव गरिएको छ अहिले। त्यस्तै बोर्डर टाउन, पर्यटकीय बस्तीहरूमा नयाँ कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ बजेट प्रस्ताव गरिएको छ। र एसियाली विकास ब्याङ्कको सहयोगमा हामी केही नगरपालिकाहरूमा पूर्वाधार लगानी गर्छौँ। विश्व ब्याङ्कको लगानीमा हामी 33वटा नगरपालिकाहरूमा लगानी गरिरहेका छौँ। र फोहोर मैला व्यवस्थापन, खासमा फोहोर मैला व्यवस्थापन हाम्रो कार्यक्षेत्र थिएन। हामीलाई बञ्चरे डाँडा बनाउन भनेर निर्माण मात्रै गर्न आएको रेस्पोन्सिबिलिटीबाट अहिले प्राविधिक सहायता केन्द्रको स्थापना र बञ्चरे डाँडा चाहिँ अहिले बञ्चरे डाँडाको कोअर्डिनेसनको काम पनि हामी कहाँ सहरी विकास मन्त्रालयको कार्यक्षेत्रमा परेको छ, क्याबिनेटले डिसिसन गरेर दिएको स्थिति हो। र एसियाली विकास ब्याङ्कको सहायतामा यसमा आयोजनाहरू प्रस्ताव गरिएको छ। झन्डै 700 मिलियन डलरको प्रोजेक्टहरू छ, 1-2 वर्षमा आउने गरी त्यसको पनि ठुलो कामहरू गर्नुपर्नेछ। नयाँ सहर आयोजना भनेर हामी नयाँ सहरहरू बनाउने भनेर आयोजना तयार गरेको छौँ। त्यसमा त्यसलाई चाहिँ राष्ट्रिय रूपान्तरणकारी आयोजनाको रूपमा मानिन्छ, गेम चेन्जर प्रोजेक्ट्स हो भनेर त्यो 27वटा आयोजनाहरूमा लगानी गरिएको छ। र 27वटा मध्ये पहिलो 10वटा जुन हिमाल के अरे पुष्पलाल राजमार्गमा पर्ने 10वटाहरूमा चाहिँ अलिक फोकस लगानी गर्ने, चाँडै भिजिबल सिटी बनाउने भन्ने हो। सहर बनाउने भने आज लगानी गर्ने भोलि नै बन्ने भन्ने पनि हुँदैन, त्यसैले त्यसको प्रोसेसमा कामहरू गर्ने भन्ने। अनि त्यसरी सहरी करिडोर आयोजना भन्ने छ, अर्को एउटा रूपान्तरणकारी राष्ट्रिय रूपान्तरणकारी आयोजना हो। यसमा चाहिँ विराटनगर धरान र बुटोल लुम्बिनीमा चाहिँ हामी डिपिआरै तयार गर्दैछौँ र अन्य करिडोरहरूको चाहिँ अध्ययन हुँदैछ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले मापदण्ड र प्लानिङ पर्मिटको काम गर्छ। त्यसको साथै नयाँ उपनगरहरू पनि अहिलेकोहरू डिजाइन गरेर नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पठाएको स्थिति छ। त्यो स्वीकृत भयो भने हामी नगर निर्माणमा जान्छौँ। अहिलेसम्म भवन निर्माण, अब बाटो निर्माण भने जस्तो अब चाहिँ नगर निर्माण, नयाँ नयाँ सहरहरू बनाउने भन्नेमा जान्छौँ। वातावरण संरक्षणको लागि एउटा इन्टरनेसनल प्रोजेक्ट पनि छ यो केबिडिएमा। र अधिकार सम्पन्न बागमती सभ्यता, यो चाहिँ हजुरको बागमतीसँग सम्बन्धित सभ्यतालाई कसरी संरक्षण गर्ने भन्ने विभिन्न आयोजनाहरू छ यसमा। सम्पदा पुनर्निर्माणको कामहरू छ, बागमतीमा पानीको बहाव बढाउन भनेर ड्यामहरूको निर्माणको कामहरू छ, रेन वाटर हार्भेस्ट गर्ने भन्ने यस्तो कामहरू यसमा छ। र नगर विकास कोष जसले चाहिँ इलेक्ट्रिक बस सञ्चालन गर्न भनेर अब ग्रिन क्लाइमेट फन्डमा अवधारणा पत्र पठाएको छ। एउटा ग्रिन क्लाइमेट फन्डबाट सर्टिफाई हुन सक्ने हाम्रो एकमात्र संस्था पनि हो त्यो। र यो यस्तो एउटा संस्था हो जसले, यो चाहिँ विशेष संस्था हो जसले ऋण लगानी गर्न सक्छ नगरपालिकाहरूमा, प्रदेशहरूमा। उसको मोडल छ, त्यो मोडल अरू कुनै सरकारी संयन्त्रभित्र छैन। त्यसरी त्यो अलि इम्पोर्टेन्ट नै काम हो। अनि झन्डै 150 करोडको ऋण लगानी भएको छ अहिले। र यो अर्को राष्ट्रिय आवास कम्पनी, यसलाई बनाउन सक्यो भने एकदम ठुलो कम्पनी हजुरको, नेसनल लेभलमै हाउसिङ आपूर्ति गर्ने भनेर, ल्यान्ड किन्ने आपूर्ति गर्ने भनेर गर्न सक्ने काम हो। कम्पनी ऐन अनुसार अहिले इस्टाब्लिस छ। त्यसको अलिकति पोलिसी इस्युजहरू समेत हेरेर बसेर फाइनल गऱ्यो भने त्यो अगाडि बढ्ने स्थितिमा छ। बाँकी रह्यो एउटा मात्रै कुरो हो, भूकम्प पछिको पुनर्निर्माणका हाम्रा कामहरू छन्, तिनीहरूलाई चाहिँ निजी आवास सम्पन्न हुने क्रममा छ, केही पेमेन्ट गर्न बाँकी छ हाम्रो। र धरहरा 75% सम्पन्न भएको छ। भारतीय अनुदानमा केही सम्पदा संरक्षणका कामहरू छन् भने स्वास्थ्यको निर्माणका कामहरू छ। यसरी सहरी विकास मन्त्रालय चाहिँ खासमा यसरी फ्रेमअप भएको छ। अनि अब एउटा यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति भन्ने छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिले अहिले मौजुदा संसद भवन भएको बिल्डिङको म्यानेजमेन्ट हेर्छ र त्यसको लगायत गोदावरीको 3000 सभा हल हेर्छ। तर त्यो मोडल हो हजुरको। त्यो मोडल कस्तो हो भने अब पछि देशभरि बनेका सभा हलहरूलाई कसरी सञ्चालन गर्ने भन्ने मोडल हो। बिजनेस कसरी क्रिएट गर्ने, त्यहाँपछि कसरी गर्ने भने त्यो पनि अलिकति च्यालेन्जेसको रूपमा नै छ। र अहिले यो उसको अहिले यो सालको बजेट अब पास हुने क्रममा रहेको बजेटबाट चाहिँ हामीले केही एक दुईवटा डिपार्चरहरू गर्न खोजेको छौँ। त्यो भनेको नगरपालिका नै एउटा लगानी गर्ने इन्टिटी हो भनेर मान्ने, कुनै काम होइन नगरपालिका भनेर मान्यो भने धेरैवटा प्रब्लमहरू सल्भ हुन्छ भन्ने हो। त्यो भएपछि नगरपालिकामा यति लगानी गर्ने भन्यो भने त्यति लगानी बराबरको नगरपालिकाले निर्णय गर्छ आफ्नो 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 वार्षिक योजनामा कहाँ राख्ने भनेर। त्यसरी अगाडि बढ्ने एउटा योजना छ भने आवासमा अलिकति ठुलो काम गर्नुपर्ने स्थिति छ। अब हाम्रो 6-7 वटा संस्थाहरू छन् उनीहरूको, यो 6-7 वटा संस्थाहरूको अलग अलग एकचोटि ब्रिफिङ लिनु पनि पर्छ। आज एकैचोटि धेरै सबैको भन्यो भने अब बुझ्न पनि गाह्रो हुन्छ। त्यसैले अब हामी भोलिदेखि नै अथवा हजुरको टाइम मिलाएर सहरी विकास विभागमा पहिलो दिन अथवा त्यहाँपछि सानो ठुलो संस्था मिलाएर एक दुई दिनभित्र सबै ब्रिफिङ लिनुपर्छ। यो ब्रिफिङलाई लामो गऱ्यो भने चाहिँ अब काम गर्ने साथीहरूलाई अलिक डिस्टर्ब हुन्छ फेरि, किनभने असारको महिना काम गर्ने यहाँ उहाँ दौडधुप गरेर हुन्छ। त्यसले हजुरसँग समय मिलाएर म सेड्युल एउटा बनाउला र त्यो ब्रिफिङ लिउँला। र अहिले चाहिँ अब यो मन्त्रालयको अब अरूको भन्दा इम्पोर्टेन्ट के हो भन्ने कुरो चाहिँ सबभन्दा कहिलेकाहीँ के हो भने यो मन्त्रालयले नगरपालिकाहरूसँग काम गर्छ। नगरपालिकासँग काम गर्ने भने जनताको प्रत्यक्ष सरोकार राख्ने एरियामा काम गर्छ। हामी जनताको घरबाट बाहिर निस्किने बित्तिकै बाटो बनाइदिन्छौँ, आवासको समस्या छ आवास बनाइदिन्छौँ, भवन निर्माणलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर टेक्नोलोजी सिकाउँछौँ, वातावरण कसरी संरक्षण गर्ने भनेर विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्छौँ। भनेपछि यो चाहिँ जनताको डे टु डे एक्टिभिटीसँग सम्बन्धित भएको हुनाले यसलाई चाहिँ अलि बढी इम्पोर्टेन्ट मानिन्छ। त्यसैले यहाँ चाहिँ अब अलिक मन्त्रीज्यूहरूको ट्रान्जेक्सन अलिक बढी छ हजुरको छन् चाहिँ, तर यो मन्त्रालय जनताको घर घरमा पुग्ने हुनाले यसमा डिमान्ड पनि हाई छ। कार्यक्रम यो हालिदियो ऊ हालिदियो भन्ने डिमान्ड पनि हाई छ। त्यो डिमान्ड हाई भने चाहिँ हाम्रो मार्केटिङ पनि हो वास्तवमा, किनभने यो ओन गरेको छ सबैले जनताले भन्ने हो। तर त्यसलाई अलिकति मोडल चेन्ज गरेर हामीले चाहिँ अब नगरपालिकाहरूलाई नगरपालिकाको लेभलमा नगरपालिका चाहिँ एउटा इन्टिटी हो भनेर लगानी गर्न थाल्यो भने सफलता छ। नेपाल सरकारको पनि राम्रो कमिटमेन्ट छ यसमा। झन्डै 37 37.5 अरब जतिको बजेट यो साल छ। अब त्यो बजेटभन्दा पनि बजेट त सानो ठुलो जे भए पनि हुन्छ, तर त्यसले जनतामा पार्ने इम्प्याक्ट के हो भन्ने छ। अर्को हामी ल्यान्ड पुलिङ आयोजनाहरू गर्छौँ। त्यो ल्यान्ड पुलिङ आयोजनाहरूको हिसाबै देखिन्न हजुरको कति कति लगानी भयो भन्ने, किनभने सरकारको लगानी नभइकन हामी कहाँ हिसाब हुँदैन, तर त्यो जनताको त्यहीँबाट ती लगानी भएको स्थिति हो। अब काठमाडौँमा मात्रै त्यो के अरे ल्यान्ड पुलिङ आयोजनाबाट कति स्पेस पब्लिक स्पेसले प्रयोग गरे, त्यसको भ्यालु कति छ भनेर भने झन्डै झन्डै खरबौँमा आउँछ होला, 2-4 हजार रोपनी नै आउँछ। त्यसले त्यो ल्यान्ड भ्यालु क्याप्चरको कुराहरू पनि अलिकति हामीले अगाडि बढेर सहर नीतिदेखि लिएर गएर कार्यक्रमको सानो आवासदेखि ठुलो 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 भवनहरूसँगको म्यानेजमेन्ट र इकोनोमीसँग जोड्ने। र अर्को एउटा इम्पोर्टेन्ट चाहिँ यो चाहिँ यसले चाहिँ अलिकति इकोनोमीसँग पनि जोड्छ हाम्रो।
हामीले गरेको लगानीले इकोनोमीमा प्रस्फुटन हुन्छ, इकोनोमीलाई अलिकति हेल्प गर्छ भन्ने विश्वास गरिन्छ संसारभरि। त्यसैले सहरी विकासको लगानी, सहरी विकासमा गरेको लगानी, आवासमा गरेको लगानीहरूले चाहिँ देखाउँछ भन्ने मानिन्छ। यति भन्दै म हजुरलाई चाहिँ यो मन्त्रालयमा मन्त्रालयको सम्पूर्ण निकायहरूको तर्फबाट र मन्त्रालय परिवारको तर्फबाट हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको कार्यकाल चाहिँ राम्रोसँग बितोस् र हामी कसरी विश्वास गर्छौँ भने सबैसँगै गयो भने केही इनर्जी निस्किन्छ, सिनर्जेटिक इफेक्ट निस्किन्छ भन्ने विश्वास गर्छौँ। र सहरी विकास मन्त्रालय त्यो हिसाबमा चाहिँ अलिक सक्सेस मन्त्रालयको रूपमा पनि मानिन्छ, किनभने कसैले गर्न सकेन, अप्ठ्यारो काम पऱ्यो भन्यो भने त्यो बेला सहरी विकासलाई सम्झिने चलन छ। जस्तै आइसिपीको कामहरू हामी गर्छौँ, इन्डिया नेपालको इन्टिग्रेटेड चेकपोस्टको काम कसले गर्ने कसले गर्ने भयो, सहरी विकास मन्त्रालयले। 10 वर्षदेखि बञ्चरे डाँडा बनाएन सहरी विकास मन्त्रालयले। यस्तो यस्तो हाम्रो इमेजहरू छ, त्यो इमेजहरूलाई चाहिँ हामी सँगसँगै अगाडि बढाउनु पर्ने स्थिति छ। त्यति भन्दै म हजुरलाई मन्त्रालयको तर्फबाट स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ समापन गर्छु। धन्यवाद।
मन्त्रालयका निमित्त सचिवज्यू, काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्तज्यू, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्षज्यू, मन्त्रालयका सहसचिवहरू, सहरी विकास तथा भवन विभागका महानिर्देशकज्यू, उपमहानिर्देशकज्यूहरू, नगर विकास कोषका कार्यकारी निर्देशक, राष्ट्रिय आवास कम्पनीका महाप्रबन्धक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कार्यकारी निर्देशक, मन्त्रालय र विभागका अन्तर्गत आयोजनाका आयोजना निर्देशक, काठमाडौँ उपत्यका विकास प्राधिकरण नायब विकास आयुक्तज्यू, मन्त्रालय र विभागका उपस्थित कर्मचारी साथीहरू, सहरी विकास मन्त्रालय, मन्त्रालय अन्तर्गतका निकाय र मन्त्रालय सम्बद्ध निकायहरूबाट उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार तथा सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिले म सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो यहाँहरूसँग चिनजानी गर्ने जुन महत्त्वपूर्ण प्रोग्रामको आयोजना गर्नुभएको छ, म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र खास गरेर आज म धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। भर्खरै हामी रिपोर्टिङ सुनिरहेछौँ। यो मन्त्रालय अन्तर्गतका विभाग र अन्य विषयमा हामी बुझिरहेका छौँ। त्यसैले आजकै दिन हामीले धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म यति मात्रै भन्न चाहन्छु, नेपालको संविधान, कानुन जुन निर्देशन निर्देशिका छ, यसको अन्डरमा रहेर अथवा यसलाई फ्लो गर्ने कुरामा हामी सबैले ध्यान दिनेछौँ। यो लोकतान्त्रिक राज्य व्यवस्था हो। लोकतन्त्रमा व्यक्ति प्रमुख हुन सक्दैन अथवा व्यक्ति हाबी हुन सक्दैन अथवा व्यक्ति मेजर हुन सक्दैन। लोकतन्त्रमा महत्त्वपूर्ण कुरा भनेको संविधान हो, कानुन हो, हामीले निर्माण गरेका निर्देशिकाहरू हो, ऐनहरू हो। त्यसैले सबैले हामीले त्यो चिजलाई सम्मान गर्ने कुरामा अगाडि बढौँ। यसो गर्न सक्यौँ भने मात्रै हामीले नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा योगदान गर्न सक्छौँ। मेरो यही कुरा हो। र दोस्रो कुरा, कर्मचारी साथीहरू यो मन्त्री आयो अथवा सरुवा होला अथवा अरू होला अरू होला भनेर थोरै भए पनि त्यो सोच्नु पर्ने पर्दैन। हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउने हो। एउटा व्यक्तिले मात्रै मुलुकलाई अगाडि लान कसैले पनि सक्दैन। अहिलेसम्मको हाम्रो प्र्याक्टिस कस्तो छ भने जब एउटा व्यक्ति सब थोक मै हुँ भन्न थाल्छ, मुलुक बिग्रिन्छ। जब नेपालको संविधान र कानुन नै सब थोक हो भन्ने बुझाइ हुन्छ, त्यो बेला मुलुक फ्रिक्वेन्टली अगाडि बढ्छ। त्यो खालको विगतको अभ्यास हामीले गरेका छौँ। त्यसैले अब अनेक पावर देखाएर सरुवा गर्ने कुरा अथवा बढुवा गर्ने कुरा अथवा डिमोसन गर्ने कुरा यो हुँदैन। यो मन्त्रालय सिस्टमबाट चल्नुपर्छ। यो सिस्टमबाट चल्नको लागि हामी सबैले योगदान गरौँ भन्छु म।
हामी मुनि अथवा सबैभन्दा तल्लो लेभलदेखि लिएर सबैभन्दा माथिल्लो लेभल सबै मिलेर हामीले मन्त्रालय बनाएका छौँ अथवा मन्त्रालय सञ्चालन भएको छ। त्यसैले सबैले आफ्नो जे योग्यता छ, जे क्षमता छ, जे जिम्मेवारी छ, जे दायित्व छ, त्यो जिम्मेवारी दायित्व अनुसार मुलुक निर्माणको लागि योगदान गरौँ, मेरो पहिलो कुरा हो। त्यसैले अब यो मन्त्री आयो के होला कि अर्को होला कि भन्ने कति पनि थोरै भए पनि हामी कसैले पनि नसोचौँ। तर यो नसोचौँ भन्ने नाममा आफ्नो जिम्मेवारीबाट पन्छिने कुरा अथवा भाग्ने कुरा अथवा आफ्नो जिम्मेवारी पुरा नगर्ने कुरा, मन्त्रालयलाई असहयोग गर्ने कुरा यो फेरि हुनु हुँदैन। फेरि यसो हुन सक्यो भने, यसो भयो भने अथवा नियोजित रूपमा मन्त्रीलाई अथवा सचिवलाई अथवा अर्कोलाई असहयोग गर्ने काम गर्न थाल्यौँ भने फेरि मन्त्रालयभित्र अनेक खालका कन्फ्लिक्टहरू सिर्जना हुन्छ। त्यसैले त्यो बेला मन्त्रीले मन्त्रालय चलाउनको लागि कुनै एक्सन लिन सक्छ, त्यो त गर्नु त पर्यो हैन। तर अनावश्यक हस्तक्षेप गर्ने कुरा, अनावश्यक टर्चर दिने कुरा, अनावश्यक इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा मन्त्रीबाट हुँदैन। यो म सबैको बिचमा कमिटमेन्ट गर्न चाहन्छु। र दोस्रो कुरो म पहिले पनि भनेको थिएँ, अब मुलुक बनाउने व्यक्ति कोही न कोही निस्किनै पर्छ, कर्मचारीको लेभलबाट अथवा लिडरसिपहरूको लेभलबाट अथवा स्वतन्त्र लेभलबाट। उनीहरूले मुलुकको एउटा पोलिटिकल जुन विगतको कल्चर थियो त्यो कल्चरमा अलि चेन्ज मुलुकले खोजिरहेको छ। अब एउटा दलले अथवा एउटा दलले उम्मेदवार बनाउने बित्तिकै सबैले खुरुखुरु त्यसमा भोट हालिदिने कुरा, यसलाई हामीले ब्रेक गरिसकेका छौँ अथवा भर्खरै भएको इलेक्सनको रिजल्टले त्यसलाई जस्टिफाई गरिसकेको छ। त्यसैले अब हामी सबैले जसले जे सक्छ, जसले जे गर्न सक्छ त्यो गरौँ। अहिले मुलुक अगाडि जान नसक्नुको एउटा मात्रै कारण के हो भने हामी सबै एक खालको धेरै घमण्डी भयौँ। हामी मुलुक चलाउने मान्छे पनि घमण्डी भयौँ र तपाईँ कर्मचारी साथीहरू के हुनुहुन्छ मलाई थाहा छैन, भन्न अब के भन्नु होइन, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेको छैनौँ। अब लुप होलहरू खोज्ने होइन, आफ्नो बचावटको लागि लुप होलहरू खोज्ने हामी नेताहरू पनि, अब तपाईँहरू मात्रै नभनौँ, हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेभ गरेर कानुन बनाउन खोज्ने। यसैले फ्रिक्वेन्टली अब मुलुकलाई धेरै इमान्दारीपूर्वक योगदान गरौँ, मुलुक अगाडि जान सक्छ। नभए मलाई त के लाग्दैछ भने यदि कुनै पनि व्यक्तिले स्ट्रङ कमिटमेन्ट नगर्दासम्म मुलुक चाहिँ बन्दैन। अब हामीलाई अप्ठ्यारो त छ नि त, अब घुस खान पाउँदा पैसा हुन्छ होइन, अथवा अरू बदमासी गर्दाखेरि अरू होला, तर यो तरिकाले त मुलुक त नबन्ने रहेछ नि त। कम्तीमा आखिरमा ली क्वानले मुलुक बनाए अथवा चाइना जस्तो यस्तो गरिबी अभाव दरिद्रमा रहेको चाइना जस्तो मुलुक आज संसारको समृद्ध मुलुक बन्दैछ होइन। जुन बेला नेपाल बनिसकेको थियो त्यो बेला अमेरिका पत्ता लागेको थियो, आज अमेरिका संसारकै शक्तिशाली मुलुक बनेको छ। त्यसैले यो बनाउनको लागि सबैले सामूहिक रूपमा कमिटमेन्ट गरौँ र मुलुकलाई अगाडि लाने कुरामा हामी सबैले कुनै न कुनै तरिकाले योगदान गरौँ। म आजको दिन यति नै भन्न चाहन्छु। फेरि पनि जोड दिएर भन्छु, कर्मचारी साथीहरूले आफ्नो जे दायित्व छ, जे जिम्मेवारी छ त्यो अनुसारको काम गरौँ। सबै मिल्यो भने मात्रै मन्त्रालय अगाडि जान सक्छ। अरू मन्त्रालय कसरी चल्छ कसरी चल्ला त्यो मलाई थाहा छैन, तर यो मन्त्रालय चाहिँ अलि व्यवस्थित, अलि हेल्दी तरिकाले, अलि संवैधानिक कानुनी जे व्यवस्थापन छ त्यो तरिकाले चल्नुपर्छ। त्यसको लागि सबैले योगदान गरौँ, म यति नै भन्न चाहन्छु। र फाइनली हामीले गर्नुपर्ने, जस्तै हाम्रो निमित्त सचिवज्यूले भन्नुभयो, म बडो खुसी पनि लाग्यो। म यो मन्त्रालयको विषयमा धेरै कुरा बुझेको छैन, यहाँलाई थाहा छ, तर र सुरु एकदम सीमान्तकृत वर्गदेखि लिएर राष्ट्रपतिको समेत भवन निर्माण गर्ने कुरा यसैकै दायित्व रहेछ। त्यसपछि सुन्दर सहर बनाउने देखि लिएर फोहोर मैलाहरूको व्यवस्थापन गर्ने कुरा, त्यसपछि सबै जनताको जीवन स्तरलाई माथि उठाउने कुरा त आखिरमा यही मन्त्रालयको जिम्मेवारी रहेछ नि त। त्यसैले यति बृहत ठुलो, निकै ठुलो यसको क्राइटेरिया अथवा क्षेत्र त्यो रहेको छ। त्यसैले हाम्रो दृष्टिकोणहरू पनि त्यही खालको, एउटा सानो ठाउँ जस्तो होइन अथवा सानो दिमागले यति ठुलो काम सम्पन्न गर्न सक्दैन। त्यसैले हाम्रा दिमागहरू अलिक समृद्ध बनाऊँ र धेरै हामीले राष्ट्रपतिको भवन बनाउने कुरा गरिराख्दा या प्रधानमन्त्री मन्त्रीहरूको भवन बनाउने कुरा गरिराख्दा हामीले के बिर्सिनुहुन्न भने इलाममा एउटा कामी दाई पनि छ अथवा दाङको एउटा दुर्गम ठाउँमा एउटा थारू भाइ पनि छ। त्यसैले यो प्रोजेक्टलाई कसरी सम्पन्न गर्ने, जस्तै आज पनि मान्छेहरूले 1000 रुपियाँ नपाएर साउन भदौ आउँदा होइन खर चुहिने अथवा धेरै गलेर पानी चुहिने र रातभरि मान्छेहरू नसुतेको त्यस्तो व्यथा पनि छ नि त। त्यसैले यस्ता प्रोजेक्टहरूमा पनि विमुख हुने कुरा अथवा फरक हुने कुरा, त्यसलाई ध्यान नदिने कुरामा हामीले त्यो नसोचौँ। एउटा सबैभन्दा कमजोर वर्गलाई या जातिलाई या मान्छेलाई हामीले उठायौँ भने मात्रै मुलुकको समृद्धि सम्पन्न हुन सक्छ। त्यसैले एउटा इलामका सबैभन्दा कमजोर मान्छे अथवा डोटीको सबैभन्दा गरिब मान्छे अथवा हिमाल पारीको सयौँ वर्षसम्म टिनको छाना लाउन नसकेको मान्छेको विषयमा पनि हामी ध्यान दिउँ। हामीले सुरुमा म निर्वाचनको बेलामा पनि मेरो मूल स्लोगन, मूल नारा यो थियो र सबैसँग कोअर्डिनेसन गरेर लबिङ गर्दाखेरि यो एक खालको पोलिसीभित्र पर्यो, पछि बजेटिङ समेत भएको छ र अहिलेसम्म त्यो काम पुरा हुन सकेको छैन। पैसा जाने, थोरै पैसा जाने अथवा थोरै पैसा जाँदा सबैलाई नपुग्ने, त्यसैले बजेटिङ गर्ने फेरि रिफन्ड हुने अथवा फेरि फर्केर आउने त्यो एउटा नियति बनेको छ। कम्तीमा यो सबै बजेट कसरी खर्च गर्न मिल्छ, कसरी खर्च गरेर जनताहरूको घरमा टिनको छानो लाग्छ अथवा सीमान्तकृत वर्गले एउटा घर पाउँछ, यो विषयमा पनि बाढी पहिरोबाट धेरै मान्छेहरू विस्थापित छन्, यो विषयमा पनि हामीले ध्यान दिएर हामी निमित्त सचिवज्यू हुनुहुन्छ, म यहाँसँग पनि बस्छु। भन्नाले एउटा काठमाडौँ भ्याली अथवा पोखराको भ्याली या विराटनगर मात्रै नभइकन यो बाहेक पनि नेपाल छ, यो बाहेकको भूगोलमा पनि नेपाली जनताहरूको बसोबास छ भन्ने कुरा बुझेर हाम्रा पोलिसी मेकिङ गर्ने कुरामा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी ध्यान दिन सकौँ। म आजको छोटो बसाइमा यही कुरा भन्न चाहन्छु र फेरि पनि अन्त्यमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो म्यासेजलाई पत्रकार साथीहरूले पनि पोजिटिभली, अब नेगेटिभ त बोलिएकै छैन होइन, यो पोजिटिभ एङ्गलबाटै सम्प्रेषण गर्नुहोला हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।